खोटाङको सदरमुकाम दिक्तेलबजारको अस्पताल चौकदेखि साकेला गाउँपालिका जाने साप्सु खोलासम्मको सडकको अवस्था दर्दनाक रहेको छ। सडक स्तर उन्नति नहुँदा हिउँदमा धुलामे र बर्खामा हिलामे हुँदा लफ्याङ र साकेला गाउँपालिकाका नागरिकहरूले ठूलो शास्ति बेहोर्नु परेको छ। राजन ठटालको रिपोर्ट।
दर्दनाक अवस्थामा रहेको यो सडकलाई अहिले कोशी प्रदेशका भौतिक पूर्वाधार एवं स्वास्थ्य मन्त्री भूपेन्द्र राईले चासो दिनुभएको छ। अस्पताल चौकदेखि साप्सु खोलासम्मको सडकलाई स्तर उन्नति गर्ने उद्देश्य सहित मन्त्री राईले सो सडकको अनुगमन गर्नुभएको थियो। भौतिक पूर्वाधार कार्यालय उदयपुरका प्रमुख ललित चौधरी सहितको प्राविधिक सहितको टोली लिएर अस्पताल चौकदेखि साप्सु खोलासम्म पुगेर सडक अनुगमन गर्नुभएका मन्त्री राईले आगामी आर्थिक वर्षको बजेटमा बहुवर्षीय योजनामा समावेश गर्ने प्रतिबद्धता जनाउनु भएको छ। अस्पताल चोक साप्सु सडकमा चालु आर्थिक वर्षमा 50 लाख बजेट रहेको छ। उक्त बजेटले बर्खामा गाडी चल्न सक्ने सडक बनाउने र आगामी आर्थिक वर्षमा सडक स्तरोन्नतिको लागि बजेट व्यवस्थापन गर्ने मन्त्री राईले प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
यो बाटो हाम्रो खोटाङको हाम्रो क्षेत्रपट्टि आएको सबैभन्दा पुरानो बाटो हो। यो बाटो अहिले अत्यन्तै ध्वस्त छ। यो बाटो साकेला गाउँपालिका र तिपुन चुचुमा गाउँपालिका हुँदै दक्षिण बेल जाने बाटो। त्यस कारणले अब यो बाटोको मर्मत सम्भार गर्नुपर्छ र यो बाटोलाई चाहिँ पुनर्निर्माण गरेर यसलाई चाहिँ नागरिकहरू सरल तरिकाले र सहज तरिकाले हिँड्ने वातावरण बनाउनुपर्छ भनेर हामीले।
सडक स्तर उन्नति नहुँदा हिउँदमा धुलाम्मे र बर्खामा हिलाम्मे हुँदा लफ्याङ र साकेला गाउँपालिकाका नागरिकहरूले यात्रा गर्दा ठूलो शास्ति बेहोर्नु परेको स्थानीयहरूले बताउँछन्।
सबभन्दा ठुलो आवश्यकता भनेको यो बाटो र वास्तवमा खोटाङको त्यसमा चाहिँ तेस्रो होला यो बाटो खोलिएको, मलाई त्यो लाग्छ। र यो बाटोको अहिले हेर्नुहोस् लाथालिङ्ग अवस्था छ। यो कसले गर्ने, कसले गर्ने, के गर्ने, यो हामी अन्यलमा छौँ। यो पटक पटक एक दुई पटक टेन्डर पनि भयो, त्यो ठेकेदारहरूले काम पनि पुरा नगरेको अवस्था छ। किन भएन त्यो हामीले खोजखबर गर्दा पनि पत्तो लगाउन सकेन।
सडक धुलामे भएको कारणले हिउँदमै यात्रा गर्न कठिनाई हुन्छ। झन बर्खा सुरु भएसँगै सडकको अवस्था दर्दनाक हुने भएकाले स्थानीयहरूले धेरै नै शास्ति बेहोर्नु परेको स्थानीयवासीहरूको भनाइ छ।
को टाइममा चाहिँ पुरै अब यो बाटोलाई पैदल हिँड्नलाई पनि समस्या छ। अब त्यो बाइक र चाहिँ गाडीहरू त भन्ने त पुरै बाटो चाहिँ हिलाम्मे भएर ट्र्याक्टरहरू कुदाएर त्यहाँ पुरै चाहिँ हिलो भएर तपाईँको चाहिँ खुट्टा घुँडा कम्मरदेखि मुनिसम्म गाडिन्छ। त्यसले गर्दाखेरि हामी लफ्याङ्गे जनता लगायत साकेला गाउँपालिका र सबै यो बाटोमा प्रयोग गर्ने, यो बाटोमा हिँड्ने जनताहरू चाहिँ एकदम शास्ति छ।
यो बाटो नबन्दाखेरि दिनानुदिन बुढाबुढी केटाकेटी सारा मान्छेहरू अशक्तलाई चाहिँ तपाईँको हस्पिटलसम्म लाने कुरामा विघ्न बाधा आएको छ। यहाँबाट स्ट्रेचरमा लाने कुरामा सम्भावना छैन। त्यही भएकोले बाटोले चाहिँ यो पूर्वाधार तयार भएन भने यहाँका जनताहरूले दिनानुदिन यहाँबाट चाहिँ तपाईँको विस्थापित हुनुको विकल्प देखिँदैन।
दिक्तेलबाट ग्रामीण क्षेत्रमा जाने सडक मध्ये सबैभन्दा अगाडि ट्र्याक खोलिएको यो सडकको हविगत हेर्दा दर्दनाक छ। सदरमुकाम दिक्तेल बजार आउनको लागि विशेष गरी साकेला गाउँपालिकाका नागरिकलाई यात्रा गर्न यो सडकको विकल्प छैन। विगतमा उक्त सडक स्तर उन्नतिको लागि अस्पताल चोक लफ्याङको दुबे छिवा र अस्पताल चोक साप्सु खोला सडक अन्तर्गत दुबे छिवा साप्सु खोला सडकको ठेक्का समेत लागेको थियो, तर निर्माण कम्पनीको चरम लापरवाहीको कारण समयमा काम सम्पन्न नहुँदा अलपत्र परेको थियो। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले निर्माण कम्पनीको मेसिनहरूमा ताला समेत लगाएको थियो, तर निर्माण कम्पनीले काम नगर्दा बजेट नै काटिएको थियो। हिमशिखर टेलिभिजनका लागि खोटाङबाट राजन ठटालको रिपोर्ट।